दुःख पता छने दुःखा होन्तु सब्बे विपानिनो। भय पता छने भया होन्तु सब्बे विपानिनो। शोक पता छने शोका होन्तु सब्बे विपानिनो। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाटै वन्दना। सत्पुरुषहरूको मैत्री र आशीर्वादलाई शिरोधारण गरी सधर्मप्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्मप्रेमी उपासकोपासिकाहरूलाई उपदेश गर्दै आएको धम्मपद धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा भाग 46 सम्म श्रवण गरिसक्नुभएछ। आज भाग 47 लाई पनि श्रवण गरौँ। भगवान शास्ताले फेणुपमं कायमिमं विदित्वा मरीचि धम्मं अभिसम्बुद्ध्वानो छेद्वान मारस पफुप्पकानी अदस्सनं मच्चु राजस गच्छे। इमं कायम यो शरीरलाई फेणुपमं पानीको फिच समान, पानीको फिच समान विदित्वा सम्झेर वा जानेर मरीचि धम्मम मृग तृष्णा समान जलाशय भएको अभिसम्भुधानो ज्ञानले छेडेर जानिकन मारस मारको त्यो बन्धनबाट अथवा तेबुमकानी वट्टानी तेबुमक वट्ट दुःखहरूलाई छेत्वा अरिय मार्ग ज्ञानले छेदन भेदन गरेर यानि काटेर सखाप पारेर क्षीणासवो क्षीणाश्रावी निर्क्लेशी हुन्छन् र मच्चु राजस 31 भुवनका मालिक भई बक्सेका मृत्युराजले अदर्शनं नदेख्ने निब्बानং सम्पूर्ण दुःख समाप्त भएको परमशान्ति निर्वाणमा गच्छे पुग्दछन्। यस शरीरलाई वा यो शरीर भनेको शीघ्र गतिमा बन्ने बिग्रिने, बन्ने बिग्रिने, उदय व्यय उदय व्यय यानि बन्ने बिग्रिने पानीको फिच समान सार ठोस गुदी नभएको मृग तृष्णा जस्तो भनी भावनामय ज्ञानले छेडेर यो शरीर चाहिँ असार हो। यो शरीरमा कुनै प्रकारको सार छैन। यो शरीर भनेको रित्त रित्तिएको गाग्री जस्तो तुच्छ, कुनै चिज वस्तु पनि नभएको अग्गयुपग्ग वा अगणह हातले समातेर लिने केही पनि नभएको भनेर यसरी यो शरीरको असारतालाई जानेर बुझेर अरहन्त पुद्गलले मारको फुलका शाखा समान भएका तेबुमक वट्ट दुःखहरूलाई छेदन भेदन गरेर मारले नदेख्ने ठाउँ निर्वाणमा गच्छे जान्छन्। फेणुपमम, यो हामीहरूको काय भन्ने शरीर केसा लोमा नखा दन्त तचो आदि गरिएका 32 कोठसको समूह हो। यो 32 कोठस समूह भनेको अति नै दुर्बल र दीर्घकालसम्म नअडिने, लामो समयसम्म नरहने भएको हुनाले यसलाई पानीको फिँज जस्तो हो भनेर सम्झिनु रे। हामीहरूको शरीर काय बाहिरबाट हेर्दाखेरि के के नै ठोस हो कि जस्तो देख्छौँ, तर यो शरीरमा समाएर लिने कुनै पनि त्यस्तो ठोस चिज पदार्थ छैन। अति नै जीर्ण भएर थोत्रो भएको बेलगाडा जस्तै ढल्किन मात्र ढल्न मात्र बाँकी रहेको शरीर भनेर यसरी यो शरीरको विषयमा मनन गर्नु। र साथै मरीचि धम्मम, मृग तृष्णा भनेको टाढादेखि हेर्दाखेरि वा यहाँबाट बसेर टाढा हेर्दाखेरि रूपवर्ण भएर समाएर ल्याउँ जस्तो भए तापनि नजिकमा पुगेर हेर्दा कुनै सार नभएको, समाएर लिन अयोग्य वस्तु जस्तै भनेर यो शरीरको विषयमा पनि कुनै सार छैन भनेर त्यो मरीचि जस्तै चाहिँ भाविता गर्नु रे। 32 प्रकारका अशुचिले भरिएका यस शरीर भनेको अस्थिर छ, स्थिर छैन रे। क्षण क्षणमा उत्पन्न हुने, विनाश हुने पानीको फोका समान छ, फिच पिण्ड समान छ। त्यो पानीको फोका, पानीको फिच भनेको जसरी अहिले यो वर्षायाममा पानी पर्छ, नदी नाला उदी पानी त्यो शीघ्र गतिले बगेर आउने क्रममा त्यो पानीमा फोकाहरू चाहिँ एकजुट भएर, एक ग्रुप भएर त्यहाँ के के नै ठोस हो कि जस्तो गरेर अथवा त्यो फिच समान भएको त्यो पिण्डलाई गएर समाउँदाखेरि के हुन्छ, त्यहाँ केही पनि छैन, भित्र हावा भरिएको गुब्बारा जस्तै। त त्यहाँ केही पनि नहुँदाखेरि त्यसलाई समाएर लिने अशुचिले भरिएका ती पनि 32 प्रकारका अशुचि भनेर हामीहरूले जसरी त्यो बगेर आएको त्यो पानीको फिच हो, त्यसमा कुनै सार नभए जस्तै यो शरीरमा पनि कुनै सार छैन भनेर भाविता गर्नु, मनन गर्नु। जसरी मरीचि अर्थात् मृग तृष्णा टाढाबाट हेर्दा पानी झैँ देखिने हुन्छ, जलायमान हुन्छ, तर नजिक जाँदा सुक्खा हुन्छ है। त्यही भएर ती जङ्गली मृगहरू जब प्यासिन्छन्, प्यासेपछि त्यो घामको कारणले पनि टिली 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 बालुवामा त्यो टल्किँदाखेरि टाढाबाट हेर्दा पानी जस्तो देखिन्छ अरे। त्यहाँ त पानी छ भनेर बिचरा ती मृगहरू दौडेर जान्छन्, दगुरेर जान्छन्। त्यहाँ जाँदाखेरि छैन पानी, रित्त छ। त्यही भएर पालीमा पनि रित्त, तुच्छ र अग्गयुपग्ग, समाएर लिने केही पनि छैन अरे, कुनै सार छैन, लिन योग्य वस्तु केही पनि हुँदैन अरे। अनि फेरि त्यहाँदेखि फेरि पर टाढा हेर्दाखेरि फेरि त्यस्तै पानी जस्तो जलाशय देखिन्छ।
त्यहाँ फेरि दौडेर दगुरेर जान्छन्। त्यहाँ पुग्दा फेरि रित्त छ, केही पनि छैन। हुँदा हुँदै बिचराहरू त्यो प्यासले त्यहाँ पानी पाउँछु कि, त्यहाँ पाउँछु कि, त्यहाँ पाउँछु कि भनेर दगुर्दा दगुर्दै दगुर्दा दगुर्दै कतिपय जलचल प्राणीहरूको त्यसै मृत्यु हुन्छ। त्यही भएर रित्त, तुच्छ र केही समाएर लिन केही नभएको यस शरीर पनि अस्थिर छ, क्षण क्षणमा उत्पत्ति विनाश भइरहन्छ, परिवर्तनशील छ, नाश भएर जाने स्वभाव धर्मको छ। यस्तो स्वभाव धर्मलाई जानेर आफ्नो अनुभूतिद्वारा साक्षात्कार गरी जसले यस संसार दुःखलाई आर्य मार्ग ज्ञानद्वारा छेदन भेदन गर्छ, त्यस्ता क्षीणाश्रावी भिक्षुहरूलाई मारले देख्न सक्दैन है। जो ती भिक्षु अमृत निर्वाणको स्थितिमा पुग्छन् भनेर भगवान शास्ताले आजको उपदेश फेणुपमं कायमिमं विदित्वा मरीचि धम्मं अभिसम्बुधानो छेत्वान मारस पफुपकानी अधसनं मज्जु राजा स गच्छे। फेणुपमं ति इमं धम्मं देशनं सथा सावत्थियं विहरन्तो अन्यतरं मरीचिका कम्मठानं आरभ कथेसी। यो फेणुपमं ती आदि गरिएको यो शरीर भनेको अस्थिर छ, कुनै सार छैन भन्ने यो धर्मोपदेशलाई देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका, शाक्यकुलबाट प्रव्रजित भई बक्सेका शाक्यमुनि गौतम सम्मा सम्बुद्ध भगवान शास्ता सावत्थियं श्रावस्ती नगरमा अवस्थित जेतवनाराममा विहरन्तो चार एरियापथ कुशलपूर्वक विहार लिई बक्सनु भएको अवस्थामा अन्यतरं विशेष नाम प्रकट नभएका एक वर्गीय भिक्षु। कस्ता भिक्षु त भन्दाखेरि मरीचि कम्मठानं मृग तृष्णा समान भएको त्यो आलम्बनलाई लिएर, त्यो कर्मस्थानलाई लिएर भाविता गर्ने भिक्षुको आरभं कथेसी कारणमा चाहिँ भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरिबक्सेको। सो भिक्षु, ती भिक्षु सथु भगवानको शान्तिके समीपमा उनी प्रव्रजित भए। प्रव्रजित भइसकेपछि सबैलाई अवगत छ, बुद्ध शासनमा गर्नुपर्ने धुर भनेको विपश्यना धुर र ग्रन्थ धुर, पठन पाठन गर्ने, अध्ययन गर्ने, अध्यापन गर्ने र ध्यान भावना, शरीरको अनित्य दुःख अनात्मा, शरीरमा कुनै सार छैन, कुनै ठोस छैन, सब परिवर्तनशील छ, क्षण प्रतिक्षण मृत्यु भइरहेको छ, कतिखेर चाहिँ काम नलाग्ने, कुनै सार नभएको, सार रहित भएको, सडेको गलेको मुढा जस्तै कतिखेर ढल्ने हो भन्ने कुरा थाहा नहुने त्यस प्रकारको शरीरलाई असार भनेर भाविता गर्ने दुई धुरहरू छन्। तै भिक्षु भगवान शास्ताको समीपमा कम्मठानं अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने कर्मस्थानलाई गहित्वा भगवान शास्तासँग राम्ररी सिकेर श्रमण धम्मं, श्रमण धर्मलाई, श्रमण धर्म भनेको अथि इमस्मिन् काये केसा लोमा नखा दन्ता तचो मंसं नरु अठि अठि मिचं वकं हदयं यकनं किलोमकं पिहकं पफासं अन्तং अन्तगुणं उदरियं करिसं मतलुङ्गं पित्तं सेमं पुब्बो लोहितो सेदो मेधो असु वसा खेलो सिंगानिका लसिका मुतान्ती भनेर शरीरमा भएका 32 अशुचि कर्मस्थान बनाउन, 32 प्रकारका कोठसहरू चाहिँ अशुचि छ, दुर्गन्धले युक्त छ, योग्य छैन, अशुभ छ भनेर त्यो कुराको भाविता गर्नेलाई समण धम्मं करिष्यामि, म भगवान शास्ताको शासनमा प्रव्रजित भएको छु त मैले श्रमण धर्मको राम्ररी अभ्यास गर्छु, राम्ररी आचरण गर्छु इति यस प्रकारले चिन्तन गरेर, मनन गरेर, धारण गरेर अरण्यं एकान्त निर्जन स्थान खोज्दै जङ्गल, अरण्य भनेको जङ्गलतर्फ पविसित्वा उनी प्रवेश गरेर घटित्वा वायमित्वा आफ्नो वीर्यलाई थोरै पनि नघटाइकन पुरा उत्साहित भएर वायमित्वा पुरा व्यायाम भनौँ, उद्योगी मेहनती परिश्रमी भएर यसरी 32 कोठसको भाविता गर्दा पनि अरहतং अरहन्त मार्ग ज्ञानमा पत्तुङ पुग्नको निम्ति चाहिँ असकोन्तो सक्नु भएन। दिनरात एक गरेर 32 कोठसको भाविता गर्दा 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 पनि यी एकान्त सेवन गर्ने भन्तेजी अरहन्त यानि कुनै पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्नु भएन। त्यसर्थ फेरि विशेषत्वा विशेष प्रकारले कम्मठानं कर्मस्थानलाई मैले कार्य गरेको कतै मिस्टेक भयो कि गल्ती भयो कि के भयो, मैले अलिक भगवान शास्ताले व्याख्या गर्नुभएको, निर्देशन गर्नुभएको बुझिन कि क्या हो। विशेष गरेर फेरि पनि भगवान शास्तालाई म कथा पेसामी, भगवान शास्ता मलाई कर्मस्थानबारे उपदेश गर्नुहोस् भन्छु भनेर यति यस प्रकारले फेरि मनन चिन्तन गरेर त्यो अरण्य विहारिक जङ्गलमा विहार लिनुहुने भन्तेजी सथु भगवान शास्ता जहाँ भई बक्सिन्थ्यो, कहाँ सावत्थियं विहरन्तो भन्नेको छ है। भगवान शास्ता श्रावस्तीको जेतवनाराममा 4 एरियापद कुशलपूर्वक विहार लिई बक्सनु भएको थियो। श्रावस्ती नगरतर्फ भगवान शास्ता समक्ष जान्छु भनेर आगच्छन्तो उनी जङ्गललाई छाडेर उनी श्रावस्ती नगरतर्फ प्रस्थान गर्छन्। अन्तरामगे उनी जब यसरी आउने क्रममा बीच बाटोमा अन्तरामगे सधर्म प्रेमीहरू मरिचिङ भनेको त्यो मृग तृष्णा भएको त्यो दृश्यलाई देशवा देखेर गिम्ह समये ग्रीष्म समयमा भनौँ न चैत वैशाख जस्तो गर्मी याममा उठिता उत्पन्न भएर आएको त्यो अयङ मरिची त्यो मृग तृष्णा समान भएको दूरे टाढाबाट हेर्दा के के नै हो कि, के के नै हो कि, जलाशय छ कि, पानी छ कि, त्यहाँ गएर झिक्न पाइने हो कि भन्ने जस्तै त्यो त्यहाँ लिएर यसरी जाने क्रममा त्यो मरिची तृष्णालाई लिएर उहाँले विचार गर्दै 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 त्यो दृश्यहरू हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै आउनुहुन्छ। आउने क्रममा ए अयङ अत्त भावोपि, मेरो यो आत्मभाव पनि, मेरो यो 3.5 हातको काय पनि त उपाधवय ठानेन उत्पन्न हुने विनाश हुने स्वभाव धर्म छ। एव रूपो यसरी परिवर्तनशील स्वभाव छ। यदि यस प्रकारले मरिची त्यो मृग तृष्णा समान मृग तृष्णा जस्तै स्वभाव भएको यस प्रकारको स्वभाव भएको त्यो कर्मस्थानलाई आरम्भण बनाएर भावेन्तो भाविता गर्दै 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 आगत्वा आउनुहुन्छ। आउने क्रममा के हुन्छ त? सबैलाई अवगत छ। मग्ग किलन्तो, जब लामो बाटोको यात्रा गर्नु पर्दाखेरि किलन्तो थाकिन्छ, गलिन्छ है भनेर, एक त गर्मी पनि होला है, त मग्ग किलन्तो आउने क्रममा यसरी उहाँ धेरै गलेको हुत्वा भएको हुँदाखेरि अचिरवती नदीयङ, अचिरवती नदीमा, अचिरवती नदी भनेको सबैलाई अवगत छ। हाम्रो बुद्ध शासनमा पटाचाराका छुरालाई बगाएको नदी अचिरवती। त्यो अचिरवती नदीमा आइपुग्दाखेरि गली पनि सक्नुभएको हुँदाखेरि त्यहाँ भन्तेजी नायित्वा स्नान गर्नुहुन्छ र एकस्मिन् चण्डसोत तिरे अति नै के भन्ने जोडतोडले त्यो बगिरहेको त्यो नदी, वर्षायाममा हजुरहरूलाई थाहा छ भल कसरी बग्छ भन्ने कुरा। यहाँ पानी परेको हुँदैन, माथि पानी परेर चाहिँ एक्कासी कहाँ कहाँबाट भलहरू बग्छ नि पुरा चियाको कलरमा है। त यसरी नै त्यो पानीहरू बगिरहेको त्यो नदीको किनारमा रुख छाया एक रुखको वृक्षमा निसिन्नो पलेटी मारेर भन्तेजी त्यहाँ बसेर त्यो बगिरहेको त्यो पानीलाई हेर्नुहुन्छ। त्यो बगिरहेको पानीलाई हेर्दाखेरि भन्तेजीले के देख्नुहुन्छ त भन्दाखेरि त्यो भल बगेर आउने क्रममा फिचहरू सबै एकट्ठा भएर सलिड कुनै एउटा काठको मुढा बगे झैँ गरेर देखिन्छ अरे। तर त्योभित्र कुनै सार छ त भन्दा कुनै पनि सार छैन। पट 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 फुट्छ, त्यसलाई गएर समात्यो, केही पनि पाइँदैन। महन्ते महन्ते ठुल्ठुला भएका फेड पिण्डु पानीको फिच समान त्यो पानीको फोकाहरू पानीको फिचहरू चाहिँ के हुन्छ महन्ते महन्ते रे ठुला ठुला त्यस प्रकारको त्यो फिचहरूलाई हेर्दाखेरि भिज्ज माने ठुलो पानीको फिच हुन्छ प्वाट्टै फुट्छ, ठुलो पानीको फिच हुन्छ प्वाट्टै फुट्छ। त्यो कुरालाई देशमा देखेर अयं अत्त भावोपि, मेरो यो आत्मा भाव पनि, मेरो यो 3.5 हातको काय भन्ने शरीर पनि उपजित्वा उत्पन्न भएर भिज्ज नठेन बिग्रेर जाने, विनाश भएर जाने, व्यय भएर जाने धर्म नै धर्म स्वभावको छ। एव रूपो एव, यस प्रकारको स्वभाव भएको भनेर यस प्रकारले आरमणं गहेसी त्यो पानीको फिचलाई हेरेर त्यो पटपट फुटेको हेर्दाखेरि कुनै सार रहेनछ, यो शरीर भनेको अस्थिर रहेछ, शरीर भनेको असार रहेछ भनेर त्यो आरमणलाई गहित्वा लिएर ध्यान भावना गर्दै बस्नुहुन्छ। त्यो समयमा छ भाग्यले परिपूर्ण भई बक्सेका सत्था देव ब्रह्म मनुष्यहरूका शास्ता गन्धकुटियं मूल गन्धकुटीबाट ठितोवा त्यहाँ विराजमान भएर नै तङथेरङ ती मरिचै कर्मस्थान मृग तृष्णा समान भएको यो 3.5 हातको काय भन्ने कुनै पनि सार रहेनछ, यो पानीको फिच जस्तो पानीको फोका जस्तो रहेछ, मृग तृष्णा समान रहेछ, केही हो कि हो कि हो कि केही सार छ कि छ कि भन्यो, समाउँदाखेरि केही पनि नपाइने तुच्छ रहेछ, रित्त रहेछ, ग्रहण गर्ने योग्य केही पनि रहेनछ भनेर यसरी भाविता गर्दै गरेको देशवा देखेर भिक्षु हे मेरा प्रिय पुत्र, एवमेव जुन अहिले तिमीले मनन गर्दैछौ, चिन्तन गर्दैछौ, त्यो भनेको सम्मा सङ्कल्पो। के? सम्मा सङ्कल्पो, सही प्रकारको चिन्तन मनन। सम्मा सङ्कल्पो भयो भने बल्ल त्यो सम्मा दिट्ठी हुन्छ नि त। सधर्म प्रेमी उपासक उपासिकाहरू, चिन्तन मनन नै गलत भइदियो, धारणा नै मनन गलत भइदियो, भने सम्यक दर्शन हुँदैन नि त। त्यही भएर यसरी मनन गर्नु, यो 3.5 हातको कायमा जुन 32 कोठसहरू छन् त्यहाँ कुनै सार छैनन्, समाएर लिन योग्य केही छैनन्, सबै अशुभ अशुचिले भरिएका छन् भनेर भाविता गर्नु, मनन गर्नु, चिन्तन गर्नुलाई सम्मा सङ्कप्पो हो। त्यो सम्मा सङ्कप्पोबाट बल्ल सम्यक दर्शन जस्तो छ त्यस्तै यथाभूत, यथाभूत जे छ जस्तो छ त्यो रियलिटी, सही सत्यलाई, यथार्थलाई देखिन्छ। एव रूपो व, अहिले तिमीले जसरी मनन चिन्तन गर्दैछौ यो एवं त्यस्तै प्रकारको स्वभाव छ। अयं अत्तभावो, यो हामीहरूको काय भन्ने शरीर चाहिँ फेण पिण्डो विय, पानीको फिच समान, फेण पिण्डो विय, पानीको फिच जस्तै, मरिची विय, मृग तृष्णा समान, मृग तृष्णा जस्तै, उपजन भिज्जन स्वभावो जीव, उत्पत्ति हुने विनाश हुने स्वभाव धर्मको नै हो। इति यस प्रकारले वत्वा ती भिक्षुलाई हौसला दिएर, प्रेरणा दिएर भगवान शास्ताले यहाँनिर यो धर्मोपदेश गर्नुहुन्छ। फेणुपमं कायमिमं विदित्वा मरीचि धम्मं अभिसम्बुद्ध्वानो छेत्वास मार पफुप्पकानी अदसनं मच्चु राजस गच्छे। हे प्रिय पुत्र, इमं काय यो शरीर वा यो 32 कोठसलाई फेणुपमं पानीको फिच समान वेदित्वा सम्झेर जानेर बुझेर मरीचि धम्मं मृग तृष्णा समान जल समान भएको यो असार भएको, कुनै सार नभएको, तुच्छ भएको, रित्त भएको, हातले समाएर लिन केही नभएको भनेर ज्ञानले छेडेर जानिकन मारको त्यो बन्धन भन्ने त्यही भूमकवट्ट दुःखलाई 31 भवनको मालिक भइबक्सेको त्यो मृत्यु राजाले नदेख्ने गरी त्यो निर्वाणमा पुग्नुपर्छ। कसरी त भन्दाखेरि त्यो आर्य मार्ग ज्ञान रूपी शस्त्र अस्त्रले ती सबै क्लेशहरूलाई सखा पारेर छिन्न भिन्न पारेर चाहिँ क्षीणासवो क्षीणाश्रावी हुनुपर्छ भनेर जुन भिक्षुले बाटोमा आउने क्रममा अचिरवती नदीमा बगेको त्यो पानीको फिच समान फोकाहरूलाई देखेर र आधी बाटोमा आउने क्रममा त्यो मरिची मृग तृष्णा समान त्यो देखेर जसरी उनले सम्मा सङ्कल्पो ठिक प्रकारले सङ्कल्प गरे, विचार गरे, तर्क गरे, चिन्तन गरे, मनन गरे, त्यसबाट सम्यक दृष्टि प्राप्त भयो र भगवान शास्ताले पनि त्यो मनसायलाई बुझेर यहाँबाट फेणुपमम आदि गरेर उपदेश गरिदिइबक्स्यो। त्यसरी उपदेश गरिदिँदाखेरि भिक्षुले अझै हौसला बढाएर आफ्नो वीर्यलाई अझै बढाएर उत्साहपूर्वक 3.5 हातको कायलाई राम्ररी भाविता गर्दै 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 जाने क्रममा वास्तवमा यो 3.5 हातको काय भनेको उत्पत्ति विनाश वय उदय व्यय उदय व्यय, बन्ने बिग्रिने बन्ने बिग्रिने, उत्पत्ति हुने विनाश हुने, उत्पत्ति हुने विनाश हुने, परिवर्तन भइरहने, नाश भएर जाने स्वभावको रहेछ। यस्तो स्वभाव धर्मलाई स्वयं आफ्नै ज्ञानले अनुभूतिद्वारा जानेर बुझेर त्यो कुरालाई राम्ररी बुझेर सम्पूर्ण तिथि क्लेशहरूलाई छेदन भेदन गर्नमा सफल भए र अरहन्तहरूमध्ये एक अरहन्त भइबक्से, क्षीणाश्रावी भए। क्षीणाश्रावीलाई मृत्यु राजाले देख्न सक्दैनन्, उनी अमृत निर्वाणको स्थितिमा पुगे। र भगवान शास्ताले यसरी उपदेश गरिदिनु भएको त्यो अवस्थामा ती भिक्षु केवल अरहन्त मात्र होइन, चतुपटी संविदा, चार प्रति संविदा सहित विशेष ज्ञानहरू प्राप्त गरेर अरहन्त मार्ग ज्ञान, फल ज्ञान प्राप्त गरे, यानि जीवन मुक्तिको स्थितिमा पुग्न उनी सफल भए र उनको जीवन कृत्य कृत्य भयो, धन्य भयो। र अनि अति नै मनमा प्रसन्न भएर भगवान शास्ताको सुवर्ण वर्ण शरीरलाई स्तुति गर्दै, भगवान शास्ताको गुण उपकारहरूको मनन गर्दै वन्दना गर्छु भनेर उनी भगवान शास्ताको जेतवन विहारमा आइपुग्छन्। त तपाईँ हामीहरूले पनि यो 3.5 हातको काय भनेको कुनै पनि सार रहेनछ, पानीको फिच समान रहेछ भनेर भाविता गर्नुपर्छ। यो शरीर रित्त रहेछ, तुच्छ रहेछ, समाएर लिन केही पनि योग्य रहेनछ। यी 32 कोठसहरू भनेका सबै अशुचिले युक्त रहेछन्। यहाँ शुचि भन्ने, शुद्ध राम्रो भन्ने केही पनि रहेनछ भनेर यो 3.5 हातको काय शरीरप्रति यसरी सम्मा सङ्कल्पो सही प्रकारले चिन्तन मनन गरेको खण्डमा सम्मा दिट्ठी भन्ने सम्यक दर्शन हुन्छ। र अनि तपाईँ हामीहरू जुन म मेरो म मेरो म मेरो जुन यो ठोस छ, बलियो छ, अजर छ, बिग्रिन्न भन्ने जुन धारणा हो त्यो बिस्तारै बिस्तारै हटेर जान्छ र हामीहरूलाई पनि अनित्यको बोध, अनित्यको ज्ञान हुन्छ। त आजको धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा भनेको शरीर, वास्तवमा शरीरको कुनै सार छैन, वास्तवमा शरीर अस्थिर छ, स्थिर छैन, क्षण प्रतिक्षण विपरिणाम परिवर्तन भइरहेको छ भन्ने कुरालाई बुझ्न सक्यौँ, बुझ्यौँ भने अधिकभन्दा अधिक कल्याण हुनेछ। र शरीरको यथार्थलाई अवबोध गर्न नित्यन्त आवश्यकता छ। त्यसलाई हामी धार्मिक भाषाबाट श्रमण धर्म भनिन्छ। श्रमण धर्म पालन गर्नु भनेको आफ्नो शरीरमा भएका ती 32वटा कुराहरूको भाविता गर्नु, मनन गर्नु, चिन्तन गर्नु, जो कि तिनीहरूलाई बार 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 मनन गर्दाखेरि मनमा भएका ती तीव्र रागहरू, तीव्र लोभहरू, द्वेषहरू, मोहहरू कम हुँदै जान्छन् र सम्यक दर्शन, सही प्रकारको दर्शन पनि हुँदै जान्छ र तपाईँ हामीहरूको जीवन कल्याण हुन्छ भन्ने आजको फेणुपमं कायमिमं विदित्वा मरीचि धम्मं अभिसम्बुदानो छेद्वान मारस पफुप्पकानी अदसनं मच्चु राजस गच्छे भन्ने यो धर्मोपदेशलाई म यहीँ अन्त गर्छु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्षयावहं होतु, निब्बानस्स पच्चयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।